निर्धक्क भएर आफ्नो ड्युटी निभाउनु होला, कसैको प्रेसर फिल नगर्नुहोस्। I think this is for the first time in the history of Nepal जहाँ तपाईँलाई पोलिटिकल प्रेसर हुँदैन। मैले हाम्रो चिफ साहबलाई पनि कुनै प्रेसर दिएको छुइनँ, मैले कुनै अफिसरलाई प्रेसर दिएको छुइनँ। तपाईँले आफ्नो पालना गर्नुपर्ने कर्तव्य निभाउनु होला मात्रै भनेर हामीले निर्देशन मात्र दिएका छौँ। यति काबिल अफिसर्सहरू हुनुहुन्छ तपाईँहरू, स्रोत साधन सबै लिमिटेड, त्यसमा पनि अल्टिमेट पर्फर्मेन्स देखाउनु पर्ने, अनि पर्फर्मेन्स भएन भने फेरि जहिले अब्जस पाउने सङ्गठन, जहिले अब्जस, सरकार तहबाट पनि अब्जस र नागरिक तहबाट पनि अब्जस। गयो त्यो दिनहरू, अब गयो। अब यो प्रहरी सङ्गठनले, हाम्रो प्रहरी सङ्गठनले अब जसै जस मात्र पाउँछ, जसरी अहिले जस पाएको छ त्यो सदैव रहिरहन्छ अबदेखि। धेरै यस्तो हाम्रो तल्लो दर्जाका हाम्रो प्रहरी साथीभाइहरूसँग त हामी धेरै ठाउँमा काम पनि गरेका छौँ। कतिजनाले हामीलाई देख्नु भएको छ होला, विपदको समयमा, बाढीको समयमा हामी तपाईँहरूसँगै बसेर काम गरेको धेरैवटा प्रोजेक्टहरू छन् जहाँ तपाईँहरूलाई साथ दिएर हामीले अगाडि बढाएका छौँ। त्यही भएर तपाईँहरूको दुःख सायद यो 10 वर्षमा मैले धेरै बुझेँ जस्तो लाग्छ मलाई चाहिँ। जसरी तपाईँहरू खटिनु भएको छ, लिमिटेड स्रोत साधन, सुत्ने ठाउँ छैन, के खाने, चौचौको भरमा, यो चिउराको भरमा कति ठाउँमा खट्नु भएको छ, त्यो मैले मेरो आफ्नो आँखाले देखाएको छु। धेरै अप्ठ्यारो नमान्नु, मसँग अप्ठ्यारो मान्नुपर्ने जरुरत छैन। निर्धक्क भएर मसँग तपाईँ कुरा गर्न आउनु सक्नुहुन्छ। मलाई सर बढुवा गरिदिनु पऱ्यो भने चाहिँ नआउनु है मेरोमा चाहिँ, यो चाहिँ बन्द है। मलाई सर अनि त्यो नाकामा चाहिँ मलाई राख्नु पऱ्यो, सरुवा गरिदिनु पऱ्यो भने फेरि नआउनु मेरोमा, स्पेसली नाकाहरूमा। यो पनि मेरो ठाउँमा नआउनु होला, किन त्यहाँ चाहिँ सरुवा हुँदैन, तपाईँ अर्कै ठाउँमा सरुवा हुन्छ, डेफिनेटली चाहिँ हो। त्यो भयो भने चाहिँ है, यो हामीले सिस्टम अनुसारमा हामीले यसको प्लानिङ गरेका छौँ सरुवा बढुवाको कुराहरूमा। त्यही भएर तपाईँले अबदेखि ढोका ढकढकाउनु, कसैको ढोका ढकढकाउनु पर्दैन। तपाईँ मेरो ढोका ढकढकाउन आउनुहुन्छ भने मेरोमा चाहिँ ढोका ढकढकाउँदाखेरि सर मलाई समस्या पऱ्यो मात्र भनेर भनिदिनु, यति मात्रै भनिदिनु। म तपाईँको हरेक प्रहरीको लागि म तपाईँको आफ्नै समस्या जस्तो बुझेर म कुद्नेवाला छु, लिन्छु र म त्यसलाई समाधान गर्न भरपुर प्रयास पनि गर्नेवाला छु।
र हामीले सदैव नेपाल सरकारको निर्देशन बमोजिम, तालुक मन्त्रालयको निर्देशन बमोजिम हाम्रा सीमित साधनका बावजुद पनि हामी त्यसमा क्रियाशील भइराख्नेछौँ र यी सरकारका 100 कार्यसूचीका 100वटा सवालहरूमा हामी आफ्ना भूमिकामा हामी प्रष्ट रूपमा 100 दिनभित्रै पुरा गर्ने पनि म मान्य गृहमन्त्रीज्यूलाई विश्वस्त तुल्याउन चाहन्छु। अन्तमा आफ्नो व्यस्त कार्यतालिका बीच नेपाल प्रहरीलाई सर्वप्रथम सुरुमै आफ्नो गरिमामय उपस्थिति जनाई हामीलाई प्राप्त भएको समय र मार्गनिर्देशनको लागि मान्य गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू लगायत सबैमा हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै मेरो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। भन्नुपर्ने विषय धेरै छन्, सुन्नुपर्ने विषय पनि धेरै छन्। यी भन्ने र सुन्ने क्रम निरन्तर चलिरहनेछ। मान्य गृहमन्त्रीज्यूलाई साधुवाद, धन्यवाद। जय नेपाल।